साथीहरू, म कपिल रेग्मी युवा एग्रो फार्मबाट, क्यामेरामा अविनाश पौडेल सर हुनुहुन्छ। आज म तपाईँहरूलाई बायोफ्लकमा हामीले जुन दाना अथवा फिडिङ गर्छौँ माछाको लागि, त्यसलाई चाहिँ कसरी फर्मेन्टेड गर्ने अथवा दाना जुन हुन्छ माछाले चाहिँ पाचन गर्दाखेरि 75% चाहिँ यो प्रोटिन पनि यता वेस्टको रूपमा फाल्छ। त्यसै भएर धेरै मात्रामा चाहिँ दाना खेर गएको मानिन्छ दानाको लाइफ माछाको लाइफ साइकलमा। त्यसलाई कसरी चाहिँ बढी पचाउन सक्ने बनाउने, यो दाना चाहिँ सजिलोसँग माछाले पच्नको लागि चाहिँ यसमा विभिन्न किसिमको अर्ग्यानिक तत्त्वहरू मिलाउन सकियो भने चाहिँ माछाले त्यसलाई राम्रोसँग खान्छ पनि र डाइजेस्टिभ सिस्टम पनि त्यो धेरै राम्रो भएको देखिएको छ। त्यसै भएर यसको दुईवटा मेथड छ। एउटा चाहिँ आफैले एफसिओ बनाउने भन्छौँ। हामीसँग जुन मोलासिस छ, जुन हामीसँग प्रोबायोटिक छ, त्यसको मात्रा मिलाएर चाहिँ एउटा एफसिओ आफैले बनाएर त्यो पनि युज गर्न सकिन्छ भने चाहिँ अर्को भनेको बजारमा रेडिमेड पाइन्छ, त्यो युज गर्नुभयो भने अनि पनि हुन्छ। तर अब तपाईँ कस्टको हिसाबले बजारको अलिक बढी पर्छ भने आफैले बनाउनु भने सस्तो पर्छ। म तपाईँलाई दुइटै मेथडबाट सिकाउँछु। अहिले मैले 1 केजी फिड लिएको छु। यो चाहिँ 1 mm साइजको 1 केजी फिड छ। यो दानाको लागि चाहिँ म कसरी रेडी गर्ने त्यो सिकाउँदा गइरहेको छु। हामीसँग अब यो एउटा कम्पनीको छ, 1 केजीको लागि लगभग 20 ml यो जुन छ लिक्विड आउँछ। यसमा सबै किसिमको डाइजेस्टिभ सिस्टमहरू जुन हुन्छ होइन, मिनरल्सहरू त्यसमा मिसाएको छ। यसलाई हामीले 1 केजीमा चाहिँ मैले यो मिलाएँ। यसको अब अर्को अप्सन भनेको सँगसँगै तपाईँसँग ग्रोथ प्रमोटर भनेर पनि आउँदो रहेछ मार्केटमा। यसले चाहिँ माछाले जुन ग्रोथ रेसियो हुन्छ अझ बढी मल्टिप्लाई गर्नको लागि यो पनि युज गर्न सक्नुहुन्छ, अथवा यो अप्सनल केस हो, युज गर्न चाहनुभयो भने यो पनि युज गर्दा हुन्छ। अलिकति म थोरै यो पनि युज गर्छु। यो पनि लगभग 1 केजी दानाको लागि चाहिँ 15 ml जस्तो तपाईँले युज गर्नुपर्ने हुन्छ। यो चाहिँ लगभग 15 ml को रेसियोमा। अब यसपछि चाहिँ बाँकी भनेको पानी। तपाईँले चाहिँ अब यो नर्मल्ली यो दाना भिज्ने गरी, अब एकदमै गिलो हुनु चाहिँ भएन, तर कमसेकम यो सबै जुन तपाईँले मिक्स गर्नुभएको छ लिक्विड यसमा, त्यो चाहिँ मजाले भिज्ने गरी हुनु पर्यो। र यो भिजिसकेको दानालाई चाहिँ हामीले केही समय सुकाउँछौँ, किनकि यत्तिकै गर्दाखेरि पानीमा मिक्स हुन्छ, सबै पखालिन्छ। त्यसै भएर यो सुक्यो भने चाहिँ राम्रोसँग माछालाई बढी फाइदाजनक देखिएको छ। त्यसै भएर यसलाई भिजाइसकेपछि लगभग लगभग भिज्दाखेरि यस्तो हुनु पर्यो, धेरै गिलो पानी नै छोड्ने किसिमको चाहिँ हुनु भएन। यो यसरी मिक्स गरिसकेपछि यसलाई हामी सुकाउँछौँ। तपाईँको लगभग 2 घन्टा जस्तो रेसियोमा सुकाउनु भए पनि हुन्छ। म स्याम्पलको लागि थोरै हजुरलाई देखाउँछु म यसरी। यो अहिले म सुकाउने ठाउँ अलिक सानो छ, अरू यत्तिकै बाटामा पनि सुक्न सक्छ। अब यो सुकिसकेको दानालाई चाहिँ तपाईँको लगभग 2 घन्टापछि चाहिँ यसलाई तपाईँले खुवाउन सक्नुहुन्छ। यसरी रेगुलर खुवाउनु भयो भने माछाको ग्रोथ पनि राम्रो देखिएको छ, सँगसँगै जति किसिमको रोगहरू छ त्यो पनि कम हुन्छ। अनि जुन किसिमको दाना तपाईँ खेर गइरहेको हुन्छ माछाको लाइफ साइकल अनुसार चाहिँ त्यो चाहिँ खेर जाने मात्रा कम हुन्छ अथवा वेस्ट मेटेरियल चाहिँ कम हुन्छ र बढी पचाउन सक्ने क्षमता माछाको बढ्छ। यो प्रविधि तपाईँले लगभग सकिन्छ भने डेली, होइन भने कमसेकम हप्तामा 2 चोटि अथवा 3 चोटि दानामा मिसाएर खुवाउने गर्नुभयो भने चाहिँ माछाको ग्रोथ राम्रो देखिन्छ। साथीहरू, अहिले यति नै। म तपाईँलाई अर्को एउटा मेथड पनि सिकाउनेछु अर्को भिडियोमा चाहिँ, एफसिओ कसरी बनाउने र एफसिओलाई चाहिँ कसरी मिक्स गर्ने दानामा भनेर। यो चाहिँ बजारबाट पाइने लिक्विडलाई हामीले युज गऱ्यौँ। अहिले यति नै। हस् त, नमस्ते।